सम्मान गर्न चाहन्छु है। र उहाँलाई एकदमै धन्यवाद। अनि हाम्रो सर टिका हार्दिक नमस्कार है। र उपस्थित सम्पूर्ण डिएक्सएन परिवारप्रति मेरो हार्दिक नमस्कार। साथै सबै सबै लिडर्सहरू हुनुहुन्छ होइन, उहाँहरूलाई सम्मान गर्न चाहन्छु। हुन त अब सबैजना हामी एउटा स्वास्थ्यकै चर्चा गर्दैछौँ है। र भन्छ नि निम्बु निचोड्दा पनि होइन निम्बुको नै रस निस्किन्छ जो चाहिँ खट्टा हुन्छ होइन। र सन्तरा ओरेन्ज हुन्छ होइन, ओरेन्ज निचोड्यो भने के हुन्छ, ओरेन्जकै रस निस्किन्छ भन्छ नि। भनेपछि त्यस्तै प्रकारले हामीभित्र जस्तो विचार छ यहाँनिर हामीले त्यस्तै नै हाम्रो मुखबाट पनि निस्किन्छ होइन। भनेपछि हिजोसम्म हाम्रो मुखबाट कस्तो शब्दहरू निस्किन्थ्यो त र कस्तो विचारहरूले भरिएको थियो त हिजोसम्म हाम्रो दिल दिमागमा होइन। भनेपछि आज हामी धेरै परिवर्तन भएको छौँ होइन, साधारण कुरामा परिवर्तन भएको छौँ, तर त्यो साधारण कुराले हामीलाई यति ठुलो भूमिका खेलेको छ है। हिजोसम्म हामी खानै जानेको थियौँ है, खानै नजानेको कारणले गर्दा हामी अस्वस्थ थियौँ र आज हामीले खाने ढङ्ग सिक्दा पनि आज हाम्रो लाइफ पनि परिवर्तन भएको छ र विचारहरू पनि परिवर्तन भएको छ। र हामीले यस्तो एउटा यति राम्रो परिवार पाएको छौँ जो डिएक्सएन परिवार है, जहाँ चाहिँ सद्भावना भएको, किनभने सबैमा असल होस् भन्ने विचार यहाँनिर हामीले मिलेको छ होइन। र हिजोसम्म कस्तो भन्दाखेरि सुरुमा म पनि एकदमै बिमारी मान्छे हो होइन, जसको कारणले गर्दाखेरि चाहिँ भन्छ नि समस्याले एउटा अवसर ल्याउँछ भन्छ होइन। त्यही कारणले गर्दाखेरि आज मैले डिएक्सएनलाई पाएँ। डिएक्सएनलाई पाएको कारणले गर्दाखेरि आज मैले धेरै बुकहरू स्टडी गर्ने मौका पाएँ होइन। हिजोसम्म हामीलाई सबैलाई थाहा छ त्यो कुरा त, बुक पनि स्टडी गर्नुपर्छ है विचारलाई परिवर्तन गर्नु लागि भन्छ नि। हामी एक्लै छौँ भने पनि हामीले किताब पढ्ने बानी छ भने हामीलाई साथीको पनि जरुरत पर्दैन रहेछ। र हेर्नुहोस् आज उहाँ अघि भर्खरै सरले पनि भन्नुहुँदै थियो है, मैले जब नगरेर आज म मलेसियामा डिएक्सएन नै गर्दैछु भन्नुहुँदै थियो। आज म पनि भनौँ भने होइन, म दार्जिलिङमा बस्ने हो, म मेरो घर दार्जिलिङ हो, तर मैले पनि डिएक्सएन नै गर्नुको निम्ति चाहिँ मैले सिलगढीमा बसेको, म पनि रुम लिएर सिलगढीमा बसेर डिएक्सएन अफिस धाउने र मिटिङ गर्ने, मिटिङ सेमिनार गर्ने, नेपाल जाने मिटिङ गर्ने, हर जग्गा गएर मिटिङहरू गर्थेँ होइन। र डिएक्सएनको लागि एकदमै टोटली मैले टाइम दिएको होइन। भनेपछि मैले पनि फाल्टो जब केही पनि छैन मेरो फाल्टो। र जब हामी डिएक्सएनमा सक्सेस हुनुको लागि चाहिँ विशेष गरेर अब हिजोसम्म त हामी स्वास्थ्य कतै ठिक हुन्छ कि भन्ने हिसाबले आएको थियौँ, तर अहिले चाहिँ अब हामी के गर्नु पर्यो, अब चाहिँ यो त बिजनेस पनि हो, बिजनेस पनि त गर्नुपर्छ भन्ने हिसाबले आज हामीले बिजनेसै गर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले बुक स्टडी गर्नु एकदमै जरुरी छ। र मैले कस्तो खालके गर्थेँ भन्दाखेरि जब मैले एउटा ब्याग बोक्नु पर्थ्यो पछाडि, मेकअप सेकअप केही पनि छैन। अब हामी डिएक्सएन गर्दाखेरि हाम्रो स्टाइल सिस्टाइल केही पनि हुँदैन, तुरन्त कति बेला निस्किनुपर्छ केही ठेगानै हुँदैन। भनेपछि त्यो ब्याग बोकेर निस्किँदाखेरि म लेडिज हो, म एउटा केटी मान्छे हो, एक्लै हिँड्नु हुँदैन भन्ने कुरा मैले बिर्सिन्थेँ क्या, मेरो दिमागमै हुन्थेन। खालि म त्यहाँ गएर मैले त्यो काम गर्नुपर्छ भन्ने मात्रै मेरो माइन्डमा हुन्थ्यो र म ब्याग बोकेर निस्किनु पर्थ्यो र मैले त्यसरी काम गरेँ। भनेपछि अनि कोही बेला मलाई यस्तो पनि लाग्थ्यो कि कोही बेला म भुटान जानु पर्थ्यो, कोही बेला जयगाउँहरू जानु पर्थ्यो, त्यति बेला बसमा यात्रा गर्दाखेरि म एक्लै परेको हुन्थेँ होइन। त्यति बेला आफूलाई खिन्न पनि लाग्थ्यो, दुःख पनि लाग्थ्यो, फेरि आफूले आफूलाई मन बुझाउँथेँ फेरि होइन, होइन जे गर्दैछु मैले सही नै गर्दैछु भन्ने खालको आफूलाई मन बुझाउँथेँ होइन। आफूलाई एकदमै त्यो 6 घन्टा 7 घन्टा 8 घन्टाको एक्लै ट्राभल, कोही बेला घरबाट हिँड्नु पर्दा त तपाईँको 12 घन्टा लाग्थ्यो, तर एक्लै ट्राभल गर्दा पनि कस्तो खालके धेरै प्रकारको विचारहरू आउँछ नि त मनमा होइन। तर पनि त्यसलाई मैले पोजिटिभली लिन्थेँ, आफूलाई सान्त्वना आफै दिनु पर्थ्यो।
र आफै मोटिभेट हुनु पर्थ्यो, आफै दुखी हुन्थे, त्यस्तो प्रकारले मैले त्यसरी काम गरेको थिएँ होइन। र हामीले काम गर्दै जाँदाखेरि अब त्यति बेला सुरुमा इन्कम थिएन पनि भएको कुरा, इन्कम सुरुमा थिएन र पनि चलाउनु धौधौ पर्थ्यो। त्यस्तो घडीमा पनि मैले गरेँ होइन। गर्दै जाँदाखेरि अहिले अब भनौँ भने अहिले मलाई ठिकै छ होइन। तर पनि मेरो एउटा हुन्छ नि त, पहिला सुरुमा गर्दाखेरि मैले के सोच्थेँ भन्दाखेरि नेपालको मान्छेले पो धेरै देशमा जानुभएको हुन्छ र उहाँहरूले धेरैवटा देशमा आफ्नो बिजनेस हुन्छ, हामी त एउटा दार्जिलिङको एउटा रिमोट एरियाको मान्छेले कसरी बिजनेस गर्नु सकिन्छ होला भन्ने खालको नेगेटिभ सोच आउँथ्यो पहिला सुरुमा चाहिँ। तर होइन रहेछ, गर्दै जाँदाखेरि हुने रहेछ त्यो कुरा, सम्भव हो त्यो कुरा होइन। तर सुरुमा मैले धेरै कुरा नै सोचेको थिएँ। अर्को कुरा के भन्दा पनि मान्छेले अरू बिजनेस होस् कि नहोस् मतलब छैन, तर हामी खानै नजानेको कारणले गर्दा हामी रोगी भएको रहेछौँ र मान्छेले यो कुरा मात्रै दिए हुन्थ्यो नि त भनेर चाहिँ मैले धेरै लिडर्सहरू, जस्तै मेरो अपलाइन भनेको त यामप्रीत खनाल सर हुनुहुन्छ, उहाँलाई लिएर मैले र उहाँलाई बार बार ल्याउनु पर्थ्यो र गाउँको मान्छेलाई सेमिनारमा राखिन्थ्यो, बुझाइन्थ्यो, जसमा कि उनीहरूले कमसेकम हेल्थको विषयमा बुझोस् न कमसेकम होइन। त्यति मात्र सोचेर पनि हामीले धेरै मिटिङ गर्नु पर्थ्यो, होम मिटिङ गर्नु पर्थ्यो होइन। तर मान्छेले कस्तो प्रकारले लिनुहुन्थ्यो त्यो मलाई थाहा छैन। तर मान्छेको सोच कस्तो रहेछ भन्दाखेरि चाहिँ नि, जबसम्म आफ्नोमा इन्कम एकदमै राम्रो आउँदैन तबसम्म कसैले पनि पत्याइदिँदैन यो कुरा चाहिँ होइन। पैसा हुनै पर्ने रहेछ, देखाउनुको लागि गाडी हुनुपर्ने रहेछ, देखाउनुको लागि घर हुनुपर्ने रहेछ। आज होइन देखाउटीको संसार छ हेर्नु न। मान्छेले मलाई यस्तो लाग्छ कि जुन चाहिँ हामी लेडिजहरूले पनि धेरै मात्रामा सुनहरू पहिरन लगाइन्छ नि, त्यो के को लागि? आफूलाई मजा आउने त होइन, त्यसले केही मलाई फाइदा पनि देखिनँ। तर के रहेछ भन्दाखेरि चाहिँ राम्रो देखोस्, अरूलाई देखाउनुकै लागि मात्रै आज हामीले। तर हेर्नुहोस् आज हामीले अहिले बुझ्दाखेरि आज तपाईँ हाम्रो हेल्थ ठिक छैन भने होइन, त्यो सुन लगाएकोले केही फाइदा हुँदैन, महँगो महँगोको कपडाहरू लाउँदा केही फाइदै हुँदैन रहेछ। तर हाम्रो हेल्थ ठिक हुनुपर्ने रहेछ, हाम्रो किडनी ठिक हुनुपर्ने, हाम्रो लिभर सही हुनुपर्ने रहेछ, हाम्रो के भन्छ हार्टहरू ठिक हुनुपर्ने रहेछ। तर हिजोसम्म हामीलाई कस्तो लाग्थ्यो, रोगभित्र जस्तो सुकै भए पनि बाहिर देखाउनु राम्रो चाहियो हामीलाई। अहिले पनि धेरैजनाको त्यही कन्सेप्ट छ। आज हामीलाई एउटा आरजिजिएलको बारेमा भन्यो भने हामीलाई कस्तो लाग्छ भने उनीहरूले के भन्छ भने राम्रो त लाग्यो तर महँगो लाग्यो भनिन्छ। तर महँगो त्यो आरजिजिएलको दाम हो कि आफ्नो शरीरमा भएको किडनीको दाम महँगो हो त, आफ्नो मुटुको दाम महँगो हो त? आज हामीले त्यो कुरा विचारै गरेको छैन नि त। अझै पनि धेरै छ एकदमै मान्छेले डिएक्सन यति राम्रो प्लेटफर्म हो होइन, तर यो कुरालाई बुझाउनु लागि नि मेम्बर्सै भएर पनि आज हामी सदस्य नै हुन पुगेर पनि आज व्यवहारमा उतारेर आफू व्यवहार चेन्ज गर्नुपर्ने हुन्छ। हिजोको त्यो एकदमै लापरवाहीको खानाहरूलाई चेन्ज गरेर आफ्नो हेबिटहरूलाई चेन्ज गरेर बुक स्टडी गर्नुपर्ने हुन्छ। धेरैवटा चेन्ज गर्दा गर्दा पनि कता कता शङ्का लाग्दै हामीले स्टडी गर्नुपर्ने हुन्छ। खाँदा पनि एक त तुरन्तै हस्पिटलको दबाई यस्तो तुरन्त काम गर्दैन, यसले बिस्तारै गर्छ, त क्लिन गर्छ, राम्रो गर्छ। तर यसलाई के भन्छ चिन्नुको लागि पनि मान्छेले 1 देखि 2 वर्ष जस्तो लाग्छ, 1.5 वर्ष लाग्न सक्छ। र त्यसले गर्दाखेरि चाहिँ जब चिनिन्छ तर जिन्दगीमा सायदै मलाई लाग्छ कि कसैले पनि यो डिएक्सनलाई छोड्नु सक्दैन। किन भन्दाखेरि चाहिँ यो एउटा हामी प्राकृतिक उपचार हो। प्रकृतिसँग हर व्यक्ति झुक्नुपर्छ, कसैले पनि प्रकृतिलाई जित्नु सक्दैन। प्रकृतिको जुन बनावट छ, ईश्वरले जुन चाहिँ रचेको छ, जुन प्रकृतिलाई रचेको छ, त्यसबाट चाहिँ हामी झुक्नुपर्छ, हार्नैपर्छ। त्यसले गर्दा त्यो प्रकृतिलाई हामीले बिगारिरहेको थियौँ होइन, त्यो सिस्टमलाई बिगारेर हामी आफै आफ्नै गल्तीले गर्दाखेरि हिजोसम्म हामी अस्वस्थ भएको थियौँ। त्यसले गर्दा धेरै कुरा छ हामीले सिक्नुपर्ने, विचार गर्नुपर्ने। अझै पनि हामीले कति हिजोस्तीसम्म पनि धेरै ट्रेनिङहरू त्यो गरिरहेको थियौँ, जुन चाहिँ किचन क्लिनको बारेमा, जुन चाहिँ हाम्रो यामसाले जति जहिले पनि हामीले उहाँले ट्रेनिङ दिनुहुन्छ कि ब्याक टु नेचरको बारेमा। ब्याक टु जुन चाहिँ यो डिएक्सन छ, डिएक्सनको जुन चाहिँ डक्टर लिमको उद्देश्य पनि के हो, प्रकृतिपट्टि फर्किनुपर्छ भन्ने उहाँको उद्देश्य नै हो नि त। जब हामी प्रकृतिपट्टि फर्किन्छौँ तब मात्रै हामी हेल्दी हुन्छौँ होइन। त्यसैले गर्दा हामीले गर्नुपर्ने काम के हो भन्दाखेरि चाहिँ हर व्यक्तिलाई, हर मानिसलाई चाहिँ तपाईँ के कारणले गर्दा चाहिँ बिमारी हुन्छ। जस्तै भनौँ भने जुन चाहिँ मेरै एकजना ग्रुप हुनुहुन्छ भुटानको, जगदीश सर हुनुहुन्छ, उहाँले डक्टर लिमलाई क्वेसन गर्नुभएको थियो एकपल्ट। मेरो एकजना दिदी हुनुहुन्छ सुगर पेसेन्ट, अन्त एकजना हुनुहुन्छ क्यान्सर पेसेन्ट, उहाँ टोटल्ली जाति हुनुहुन्छ, जाति हुनु चाहन्छ, के के चाहिँ गर्नुपर्छ भनेर क्वेसन गर्दाखेरि डक्टर लिमले के भन्नुभएको थियो अरे, त्यो क्वेसनै गलत भयो भनेर भन्नुभएको थियो अरे त्यति बेला। कारण किन भन्दाखेरि चाहिँ हामी के सोच्छौँ न, म्याजिक जस्तो सोच्छौँ, मेरो ग्यास्ट्रिक छ, मेरो हार्टको बिमारी छ, के खाँदा ठिक हुन्छ होला, हामीले त्यो मात्रै क्वेसन गर्दो रहेछौँ नि त। तर के कारणले गर्दा बिमारी हुँदैछ, के कारणले गर्दा समस्या हुँदैछ, त्यो क्वेसन कहिले पनि गर्दैन, आफूले आफूलाई क्वेसन गर्दैन हामीले कहिले पनि। अन्त तपाईँको यो ह्याबिट सुधार्नुपर्छ भन्दा त्यो ह्याबिट सुधार्नु हामी चाहँदैनौँ हामी एकदमै। त्यसैले गर्दा एकदम यसमा भनौँ भने एकदमै हामीले गहिरो तरिकाले सोच्नुपर्ने हुन्छ। आफूले आफूलाई साँच्चै नै सुधार्यौँ भने मात्रै हामी स्वस्थ हुन सक्छौँ। त्यसैले गर्दाखेरि जति पनि हामी लिडरहरू छौँ, जति पनि हामी मन परी जे जे पाए त्यही खाएर चाहिँ यता फर्केर चाहिँ सिगरेट पिउँदै, यता फर्केर ड्रिङ्कहरू गर्दा चाहिँ कसैले पनि सायदै डिएक्सनमा कोही पनि यस्तो छैन कि यस्तो लिडर गलत लिडरहरू कोही पनि छैन सायदै मेरो विचारमा। सबै सही हुनुहुन्छ र त उहाँहरूको मुखबाट यस्तो सत्य कुराहरू निस्किन्छ त। किन भन्दा आफू नसुध्री त कसरी निस्किन्छ? झुटा कुरा त एक दिन बोलिन्छ, दुई दिन बोलिन्छ, बार बार बोल्नु एकदमै गाह्रो पर्छ, त्यो कुरा त हुनै सक्दैन त्यो कुरा। त्यसैले गर्दा भनौँ भने मलाई लाग्छ कि कुनै पनि सङ्घ संस्थाले पनि अहिले सुधार्नु नसकेको, कुनै पनि कानुनले सुधार्नु नसकेको आज डिएक्सनले सुधारिरहेछ। डिएक्सनको प्लेटफर्म यस्तो राम्रो छ कि साँच्चै नै भनौँ भने हामीले देशलाई मात्रै नसोचौँ। अहिले पनि अलिकति डिएक्सनदेखि बाहिर जाँदाखेरि हामी के सोच्छौँ भन्दाखेरि नि, म इन्डियाको मान्छे हो, नेपाल गलत छ, सिक्किम गलत छ, के भन्छ पाकिस्तान गलत छ, अमेरिका गलत एकदम उयो छैन, हामी सही छौँ, एकअर्का भेदभाव भइरहेको छ। अनि जातिबाजीको कुरा आउँछ नि हर कुरामा होइन, तर डिएक्सनमा आउँदा त्यो जातिवादीको पनि कुरा आउँदैन, केही पनि कुरा आउँदैन। कति राम्रो एउटा एक लेभल हो, साँच्चै नै एउटै हो भन्ने कुरा हामीले तब एहसास हुन्छ जो चाहिँ डिएक्सनमा आइन्छ तब चाहिँ यसमा चाहिँ न जातको कुरा आउँछ, साँच्चै नै कालो गोरोको केही पनि आउँदैन। त्यसैले गर्दाखेरि हामीले एउटै साँच्चै नै त्यही कारण हामी एउटा परिवार हौँ। परिवार भएको कारणले गर्दा हामीले सानसानो कुराहरू छ भन्छ नि, सत्य कुरा एउटा साधारण हुन्छ, त्यो साधारण कुराले नै एउटा ठुलो समस्या पनि हुन्छ र त्यसले नै समाधान पनि हुन्छ। त्यसले गर्दाखेरि हामीले सानसानो कुराहरू पनि ध्यान दिनुपर्ने हुन्छ। हामी हर व्यक्तिले के गरौँ भन्दाखेरि एकदमै स्टडी गर्ने, हामीले हो र हरेको कुरा मात्र नगरेर चाहिँ हामीले आफूले पहिला यो प्रोडक्ट युज गर्ने, आफूले खाने, त्यो कुरा हो कि होइन, त्यहाँदेखि आफूले एकअर्कामा सेयरिङ गर्दा गर्दा एउटा राम्रो एउटा हुन्छ स्टडी गर्ने मौका हुन्छ यसमा। किनभने डक्टर लिमले के भन्नुभएको छ भन्दाखेरि कुनै पनि डिएक्सनको प्रोडक्ट चाहिँ के गर के नगर, किनाउने काम नगर भनेर भनेको छ, जो चाहिँ चिनाऊ भनेर भनेको छ नि त। यो हामीले चिनाउँदा चिनाउँदा एउटा के हुन्छ, एउटा बिजनेस पनि हुन्छ। अघि सरहरूले भन्नुहुँदै थियो कि यो सुरुमा के हुँदैन, इन्कम हुँदैन, इन्कम धेरै आयस्रोत हुँदैन यसमा। त्यो कुरा एकदम सत्य हो। यो कुरा मान्छेले के सोच्छ भन्दाखेरि तपाईँले जब सुरु गर्नुहुन्छ 2-3 महिना भइसकेको हुन्छ, त्यति बेला सबैको मुखबाट के सुनिन्छ भन्दाखेरि क्वेसन, उनीहरूले गर्ने क्वेसन के हुन्छ भन्दाखेरि तिम्रो इन्कम कति छ त, तपाईँको इन्कम कति छ त क्वेसन गर्छ क्या। त्यस्तो खालके क्वेसनहरू मात्रै हुन्छ। तर यहाँ हामीले कमाउने भनेको तपाईँ हामीले धेरै मात्रामा हामीले कमाएको भनेको लाखौँ रुपियाँको स्वास्थ्य कमाइसकेको छ हामीले। स्वास्थ्य बिग्रिने स्वास्थ्यलाई सुधारेर पनि अझै प्लस भएर राम्रो भइसकेको छ। त्यो देख्दैन नि त मान्छेले चाहिँ। हामीले चाहिँ के गर्नु पर्यो, हामीले लुटेर भए पनि चोरेर भए पनि आज मेरोमा कार छ भने, मेरोमा एउटा एकदमै राम्रो बङ्गला छ भने, घर छ भने, वा हो रहेछ, सक्सेस रहेछ भनेर त्यो देख्छ मान्छेले। यो आँखाको हेराइमा मात्रै छ। तर आज हामी स्वास्थ्यदेखि चाहिँ एकदमै हामी राम्रो भइसकेको छ भन्ने कुरा मान्छेले त्यो देख्दैन क्या। यो एकदमै देख्नु नसक्ने कुरा छ। तर जो चाहिँ तपाईँ हाम्रो दृष्टिले देखेको जति पनि लिडर्सहरू छ, जति पनि डिएक्सन परिवारमा छ, उहाँहरूले देखिसक्नु भएको छ यो कुरा चाहिँ, यो कुरा चाहिँ ट्रु हो है। भन्दै म धेरै कुरा लम्बाउँदिनँ है सर, म सधैँ पनि सरहरूले मलाई सम्झिनुहुन्छ र मलाई माया गरिदिनुहुन्छ, किनभने हजुरहरूकै एउटा साथ सपोर्टले गर्दाखेरि नै हामी सधैँ मोटिभेट हुने मौका पाउँछौँ र केही सिक्ने मौका पाउँछौँ। सिक्ने हामी जहिले पनि मिटिङमा बस्छौँ त केही न केही सिक्छौँ भन्ने हिसाबले आएको हुन्छौँ। तर पनि हामीले एकअर्कामा जानेको बुझेको जे दिमागमा जति बेला छन् केही क्षणमा दिमागमा जे सोच आउँछ केही कुरा मात्रै सेयरिङ गरेको हुन्छ। यहाँनिर कोही पनि प्रिपेयर पनि भएर सायदै बसेको हुँदैन है। तरै पनि अब एउटा के भन्छ सानो एउटा मौकाले गर्दा पनि हामीले धेरै सिक्ने मौका पाइरहेको छौँ भन्दै तारा सर अनि हाम्रो जति पनि लिडर्सहरूलाई एकदमै हृदयदेखि धन्यवाद सम्मान गर्दै नमस्कार अनि happy good morning. Thank you, thank you sir.
ए हजुर हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु। चाहिँ एकदमै राम्रो जानकारी अनुभव हामी माझ राखेर बिदा हुनुभयो।